गाइजहरू होइन, यहाँ चाहिँ अब ठ्याक्कै चेलीहरूलाई ल्याएर चुलो पुज्ने काम।
ल है बाबु बनाउने।
यो हामी कति पाथी पकाउने छौँ?
चार पाथी।
4 पाथी। सबैभन्दा राम्रीहरू चाहिँ उहाँ हुनुहुन्छ।
यो त खसी नि।
अब खाना पकाउनुलाई हिजो तयार पारेको चुलोमा यहाँ चाहिँ चुलो पुज्ने कार्यक्रम हुँदैछ गाउँको संस्कार अनुसार। यहाँ चुलो छ होइन, चुलो पुज्नुलाई चाहिँ यसरी आउनुपर्छ। यो चाहिँ ट्याक्कैसँगले।
ल है बाबु बनाउने।
आइया।
अनि के के चाहिँ आउँछौ यही बेला तिमीहरू?
त्यो बिस्तारै गर। अब हेर डोको समाता।
आम्बो, चुलोलाई नि पूजा गर्नुपर्ने आजदेखि। चुलोलाई पूजा नगर्ने।
ल गाइजहरू, हाम्रोमा चाहिँ है कार्यक्रम हुँदैछ।
यो चाहिँ अब म चाहिँ अब बोकेकै सामान कोही छैन होइन।
ए ल ल ल ल, डोको सामान चाहिँ यो होइन, यो के कार्यक्रम
डोको चाहिँ सामान भनेको।
गाइजहरू होइन, यहाँ चाहिँ अब ठ्याक्कै चेलीहरूलाई ल्याएर चुलो पुज्ने काम हुँदैछ। यो चुलो पुजिसकेपछि चाहिँ खाना बनाउने होइन, गाउँलेलाई अब खुवाउने, जन्तीलाई पाहुनालाई सबै हुन्छ भन्ने कुरो चाहिँ भिडियो मार्फतै हेर्नु सक्नुहुन्छ।
अघि मैले जसरी छर्काएँ नि हो त्यसरी छर्काइदिनु त। हो त्यसरी, हो त्यसरी छर्काइदिनु है। हो त्यसरी। अझै अझै
यहाँ चाहिँ हाम्रो कन्या चेलीहरूले गर्नुहुँदो रहेछ।
तिनचोटि गर्न, तिनचोटि परसम्म।
ऊ परन जानु।
हामी पाइपमा जाउँ, पानी ल्याउनु पर्ने हुन्छ यहाँ। लु जाउँ, खाजा खाउँ ल, यो राख।
त्यो त राख्दा भइगयो।
हुन्छ भाइ, हुन्छ, बिसाउँदा खान्छ ल्याउनु।
यो पनि होइन अम्बा चाहिँ मेम्पे
कन्ना
हजुर त्यो ती होस् न। यो चुलोको भात।
दाजु ल है दाजुहरू, ठ्याक्कै अब चाहिँ खाना बनाउनुलाई चुलो बल्यो नि।
हजुर हजुर।
ठ्याक्कै पाथीमा पो छ त होइन, पाथी नै होइन लुगा यो। यो हामी कति पाथी पकाउने छौँ?
चार पाती।
4 पाथी एउटा खड्कुरामा।
पाथी।
जम्मा कति पाथी पकाउने योजनामा हाम्रो? एक मोरी भनेपछि 20 पाथी।
20 पाती। कल्लो कलम बिहानदेखि त 25 पाती घटीमा होला।
हजुर।
बिहानदेखि।
म यहाँनिर खोलामै गाडी के को सानो यो यहाँ राँगाको मासु काटेको छु ल।
ल है साथी, बिहेमा है यो चाहिँ ओरिजिनल राँगा।
हजुर ए मामा दर्शन म त देखेको थिइनँ त हो।
जग छैन।
बिहेको कल्चर अनुसार बन्दुक पड्काउनु पर्ने हुन्छ। बन्दुक चाहिँ 4 नाल छ होइन, 2 नाल अघि जोसियो, अब फेरि पनि 4 नालै हान्ने विचारमा हुनुहुन्छ साथीहरू चाहिँ। यो चाहिँ हाम्रो चाहिँ इम्पोर्टेन्ट हो बिहेको लागि।
उतिर ल्याइदियो कान्छ। बिचमा पर बिचमा। खसी खसी।
कसले बाँड्दैछ त्यो? यहाँको बाल्टीकै छैन त खसीको मासु।
खसीको बाल्टी नै छैन।
ए उतातिर त्यहाँ छाने नपुगेर त्यो नाले उता त्यहाँ न उता पर छ त।
हजुर कतिवटा छ?
साथीहरू भोज भतेर यहाँ बन्दैछ भने यहाँ गाउँले पाहुना सबै मिलेर खाना खाँदै हुनुहुन्छ है तलतिर चाहिँ। खाने बेला भएन।
खाना खाने बेला उता है।
ल है ल ल, दोकान घर आइपुगेछ हौ यहाँनिर त। लु साथीहरू सबैजना खाना खान थाल्नुभयो, एकदमै रमाइलो पलहरू भइरहेछ यहाँ हाम्रो ग्रुपहरू।
अर्ग्यानिक
यसरी खाना।
जान आमालाई मागेर
ल हामीलाई दिनु त।
हान्नुपर्छ है।
मिलाइदिनु हो।
तङ्बा चाहिँ धेरै राखेको केटा, हाम्रोमा तङ्बा धेरै भयो क्या।
थाल लिएर आउने भन्दा घरमा बसिहाल्छु नि।
समय थाल्दैन।
थाल यतै ल्याउनु, थाल।
अहिले तपाईँलाई चाहिँ भिडियो कल गर्नु न अहिले।
ल मेरो
अनि पर पर बस न हौ, नजिकै भयो।
यो चाहिँ अति पड्किन्छ यार, कानै दुख्छ यार यो।
अनि हाल्न।
कल्चर बे।
जेठीहरू।
बेमा राम्री राम्री राम्री।
पानी पर्दैन, हामीले त्यो दुईजना छ। धेरै भइसक्यो।
दामी छ है मामा। छाला पनि देखाउँछु नि म भैँसीको। खसीको छाला
ठिक छ, ठिक छ भेना। सबै हाम्रै मान्छे मात्रै चिन्देख्छ त भन्दा। भिडियो गरिदिएको।
ओ कान्छा दाइ रस ल्याउनु हौ।
हजुर।
सोल्टी चाहिँ त्यसो नगर्नु नि।
सबैभन्दा राम्रीहरू चाहिँ उहाँ हुनुहुन्छ।
हुन्छ है, कति राम्रो।
खाना कस्तो लागिरहेको मिठो यहीँ।
एकदम नलाउनु न। कितना तारिफ है। मिठो छ नि।
यो नानीहरूले त खाँदैन। मोटु आयो मोटु बाबा।
म चाहिँ यता फिलिङको अचार।
ए फिलिङ्गे हो
राँगा हो यो, यता त राँगा छ।
यहाँ रस जम्मा।
पुगेन क्या?
चाहियो भने भनौँ है, मासु चाहियो भने नलजाम है, यहाँ सोल्टिनेहरू कोही छैन।
आलामा होइन कि मासुमा चाहिँ हान्नु। हामी त यहाँ उता हेर न हौ।
पर खिच्नु नि भन्छन्, आँखा राम्रैमा लाग्छ नि।
फेरि पनि हेर्छु नि।
कम्ती राम्रो।
गर्नु नि।
त्यही त।
हामीलाई नछेर्नु न।
ए तपाईँलाई
हुन्छ दाजु, हामीलाई नछेर्नुहोस् न दाजु। सोल्टीसँग बस्नु। अहिले तपाईँलाई
एक्लै बस्नुभयो त। हो नि त नि।
गोटी नै आइपुग्यो होइन।
एउटा दिएको आयो।
अनि सिरजुङको डन के छ अनि काकाहरू? अनि उता कस्तो भए रमाइलो हो? ल है ल।
मगर
धुलो उड्ने रहेछ साइडमा अनि उतै भनेको। अरूलाई देऊ कि पाहुनालाई उतै। नुन खोर्सानी हो त्यही साह्रो है उता यता।
राम्रैलाई मात्रै बोलाउँछ कि नराम्रोले कहिले बोलाउनु नि।
झाला पनि खिच्नु नि। YouTube channel.
Lajim blog.
Lajim blog. Lajim. कहिले उयो गर्नु?
कहिलेसम्म निकाल्ने गयो?
चार। सो गाइज, मेरो पनि खाना खाने बेला भयो। सबैको भिडियो लिँदा लिँदा अलिक ढिलो भयो होइन। मेरो पनि यहाँ होइन, यो चाहिँ हाम्रो एकदम नेचुरल गाउँले तरिकाकोमा होइन एकदम बनिरहेछ। अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट दिनु होला। म खाएको चिजहरूलाई पनि कस्तो स्वाद छ भनेर भन्छु ल हजुरहरूलाई। दुई तिनवटा चाहिँ खानुपर्छ।
टक्क हाम्रो चाहिँ होइन एकदम यहाँ भैँसीको छालाको चाहिँ भिडाउनु पर्यो।
यो चाहिँ लु मैले पनि सुरु गरेँ, पहिला खोर्सानीदेखि गर्नु पर्यो।
खोर्सानी त साह्रै मिठो हुन्छ नि, दामी।
दामी छ साथीहरू, बेमा खाएको होइन, खाना पनि फुरुरुरुरु छ, अनि मासु पनि चट्ट सबै मसला मिलाएर बनाएको। के भन्नु र यसको स्वाद हजुरहरूलाई, अब स्वादै एकदमै दामी।
पानी अघि थपेको थियो राजा।
ए ए के हो
खिचेको नि हौ, हामी खिच्नु भएर हुन्छ त।
तपाईँ बोलिन नहाल्नु न।
अनि के के साह्रो खाएको हौ भाइ बेमा आयो भन्दैमा यार?
हजुर होइन भेना, यति अनि बेमा नखाइकन त नि कहाँ यसरी
आमामामामा, बोटुका भोरी भोरी छ हो, लाज सरम पनि छैन है ससुराली गाउँमा आएर त्यो पनि।
होइन, खाने होइन।
यता दुईजनालाई के साह्रो खाएको आमामामा, ससुराली गाउँमा लाज लाग्दैन?
हल्का हल्का ल। दुई चार पिस के को ससुरालीमा लाग्यो?
ए हामी त यति खान्छौँ।
भान्जा।
भाइ त आमामामामा, यो भाइ त हन्डी काले रहेछ यार, कत्रो लाग्यो यार, बिस्तारो खाँदा नि अगाउँछौ त। यो सालो भेनाको यस्तै हो। भयो भयो।
भयो।
सर उपरबाट घुमाउँदै
सर्किन्छ नदेखाउ न।
हाम्रो ल परिसकेको छ क्या।
अहिले चाहिँ ठ्याक्कै पाहुना भान्सा उठेर गाउँले भान्सा पनि ठ्याक्कै उठ्दैछ होइन, खानु हुँदैछ। यहाँ चाहिँ टक्क मासुमा चाहिँ राँगा, खसी, सुँगुर, कुखुरामा चाहिँ पकाएर चाहिँ टक्क एक बोटुका झोल छरर लाएर चाहिँ होइन, मासुमा एक एक बोटुकामा खानुको मजा त है बेग्लै छ नि।
बेग्लै नि हो।
कस्तो छ हौ भाइहरू?
म त बोल्दिनँ होला।
बाबु हेर्नु त झोल दामी छ नि होइन?
ल भान्जा जाओस् न त।
ल साथीहरू, भिडियो चाहिँ अब यहाँनिर बेहुला बेहुलीलाई टिका लाउने लगन गर्ने बाँकी नै छ, हेर्दै गर्नु होला। यहाँ चाहिँ बेहुलाको मम्मीहरू पनि खाना खाँदै हुनुहुन्छ, बेहुलाको बाबा। हामी चाहिँ खाइसकेर उठेको हो होइन साथीहरू। अब एकछिनमा चाहिँ यहाँनिर बेहुला बेहुली सजाउने चाहिँ उतापट्टि कार्यक्रम छ नि।
ठिकै छ, ठिकै छ।
धन्यवाद हजुर, भेनाजुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई। यहाँ खान्कीको धमाधम काम चलिरहेछ। यहाँ चाहिँ किचन हो। ड्रमले दिने अरे, मैले चाहिँ के गरेको छु र ड्रमले दिने? के गरेँ मैले? ल हेर लजा कि
डढेमको तुलो त ठुलो छ नि।
छ। यहाँ चाहिँ हाम्रो कान्छी बहिनीले मलाई जिस्काउँदैछ क्या लास्टै, अघिदेखि ड्रमले।
तपाईँले ड्रम ल्याउनु भयो, मैले त यी बाल्टी मात्रै भेटेँ। जुठो भात लगाइदिनु।
अनि मैले चाहिँ ड्रमले कुटे खानुपर्ने बिहेमा आउँदा।
साँच्चीकै डढेमको तुलोभित्र हालिदिन्छु नि फेरि।
ल हेर्नु त यहाँ के भन्नु खोजेको के हो साथीहरू, तर राम्रो मान्छे छ है, जिस्केको मात्रै उहाँ चाहिँ। साथीहरू बेहुलाको मम्मी बाबा यता हुनुहुन्छ, किचन यता, यता चाहिँ हाम्रो ग्रुपहरू छौँ। साथीहरू नौमती बाजा एकदम झ्याइँ झ्याइँ।
आम्मामामामामा, उचाल्नै सक्नु भएन त हौ। त्यही त सबै थोक छ त।
लाइक एन्ड सब्सक्राइब गरिदिन प्लिज।
उडी बाबा।
भाइहरूलाई
ल अघिसम्म हामीले बे खाएको चाहिँ उहीँ दुईजना जोडीहरूको हो। ठिक छ नि, हामी कतिको दुःख पाइयो ससुरालतिर, दुःखै भयो नि होइन। अब 12-1 बजे आइभयो होइन।
के भनेको? होइन अब हुन्छ एकछिन।